Hi guys, what's up? म आज यहाँ किचनमा बिजी छु। लस फ्याफ्लु, welcome back to my YouTube channel. It's me Manju Moktan. आज चाहिँ आलु उसिनेर खानुपर्ने अवस्था छ। के गर्नु, तरकारीमा नि आलु, खाजामा नि आलु, खान मन लागे नि आलु, खान मन नलागे पनि आलु। जिन्दगीमा के हो यस्तो? छ्या, माटो हो कि त्यत्रो पखाले हो कि त्यही पनि त्यो बसिरहेको भित्र। आज चाहिँ मैले आलु उसिनेर साट्ने प्लानिङ गरिरहेको छु। डर लाग्छ, डर लाग्छ। तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ। के भन्छ यो गीतले पनि? कस्तो पिरो प्याज, पिरो। दम दम।
फुलहरू मुस्काउँछन्। हातले मोल्नु, यस्तो मोल्नुपर्छ। खोइ म मोल्नु, मोल्नु त, मोल्नु न पहिला, म गर्छु ल।
भर्खर हात धोएको।
देउरालीको चिसो चिसो हावाले यस्तो हातले मोल्नुपर्छ कि यो आलुको मिठो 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 हुन्छ। नुन पुगेछ?
पर्फेक्ट पर्फेक्ट।
आम्बो, कस्तो मिठो होला जस्तो छ त बुढी हेर्नु।
लास्ट मेरो नि चस्सो परेको छ क्या टेस्ट, चस्सो हानेको छ क्या।
नुन अलिक कम भएको छ ल, पिरो अलिक कम भएको छ बुढी यसमा।
हजुर
पिरो अलिक कम भएको छ कि है। मम्मीहरूलाई छुट्याउँ अनि अलिकति पिरो थप्दै। मम्मीहरूलाई छुट्याउँदा यसमा, मम्मीहरूलाई हालेर लगाउँ न प्लेटमा, सानो भयो भने हुन्छ, ठुलो भयो भने हुन्छ।
केमा कुन सानो प्लेट? ल बाटो के भइसक्यो?
किन पखालेर लगायो?
ल हाल्नु हाल्नु ममटाले
ए बेसी प्लेटमा नहाल्नु झन्।
कुन दही के गर्ने?
दही खाने हो, दही खानु हान्नु पऱ्यो। लिएर खानुपर्ने अवस्था।
यो चाहिँ खासमा यस्तो हो के, ग्रिल्ड ट्राउट फिस हो यो हिजोको।
सबैले खाइसक्यो, म एकजना बाँकी। लास्टमा आनन्दले आफ्नै रुमभित्र बसेर यसरी खाइन्छ। आलु सादेको रोटी दही। देउरालीको चिसो कहिलेकाहीँ त जागर पनि कहाँबाट चल्छ फेरि है। कहिले चाहिँ मरेको लास जतिको हुन्छ। पकाउनु पऱ्यो भने त एकछिनमा बनाइहाल्छ नि फेरि। मजा आयो। बाहिर किनेर खायो भने यो आलु कति, यति आलुको त लिन्छ होला 100-150 त।
100 रुपियाँ आउँदैन, 100 रुपियाँले चिया एक कपको 150 लिन्छ। आलु आउँछ नि 100 रुपियाँमा।
आलु आउँदैन
आलु कसरी आउँछ त्यत्रो थोरै पैसामा? बाहिर कि त त्यो उ खानु पऱ्यो, स्ट्रिट फुड।
यसमा होइन। अझ मलाई त्यो खोर्सानी हुन्छ नि, खोर्सानी भुटेर पेस्ट बनाएर हाल्न मन थियो, पिरो खान सक्दैन नि त, त्यही भएर चाहिँ हरियो खोर्सानी हालेको। फ्याँक्न पाएँ नि त हरियो खोर्सानी भयो भने चाहिँ।
तर आज आलु चाहिँ एकदम मिठो क्या babe. Thank you for making the food so tasty.
मिठो भयो है। अस्ति कस्तो मिठो भएको थियो त्यो दिनमा तपाईँले खाएको थिएन, तपाईँले बेलुका खानु भएको थियो जस्तो लाग्यो।
कहिले? ए अँ, बेलुका सबै खाएको थिएँ मैले। हो, मलाई याद आयो।
झन् त्यतिखेर त्यो बनाउनु बित्तिकै खाएको होइन, तातो तातो रोटीमा कस्तो मिठो भएको थियो।
तिमीले बनाउने मिठै हुन्छ
कहिलेकाहीँ
प्रायः जसो। मुड चल्दा, मुड नचल्दा त
हामीलाई पनि अल्छी लाग्छ नि कहिलेकाहीँ त होइन, सधैँ कहाँ जागर चल्छ त होइन। कहिलेकाहीँ चाहिँ मिठो बनाउँछु भन्दा पनि मिठो हुँदैन क्या,
म चाहिँ अफिस जेसी गराउँछु।
मन लागेर बनायो भने चाहिँ मिठो हुन्छ। त्यो चाहिँ मैले माने। दिदीले खाइसक्नु भयो कि हो?
के ल्याउनुपर्छ बेब? You tell me हो कि
बनाउन भनेको थियो
बनाना कसलाई? फेरि मैले केरा ल्याएँ भने तिमीले मलाई गाली गर्छ राम्रो भएन भनेर।
मम्मीले, आज चाहिने होला कि म अगाडिबाट ल्याइदिन्छु नि त अहिले।
ल ल, मम्मीले त म ल्याइदिन्छु। ल तिमी मलाई भन है के गर्नु पऱ्यो भने, म अफिस गएँ।
ल
ल ल ल ल, म अफिस गएँ अब।
यो दही चाहिँ जुजु हो क्या, यो दही खाएपछि चाहिँ अरू खानै मन लाग्दैन। Yummy yummy. यो त अलिकति डर जस्तो भएछ क्या, त्यही भएर मलाई नै हालेको। डर चाहिँ प्यान धेरै तातो भएर डढेछ। एकतिर आलु बनाउँदै एकतिर रोटी बनाउँदै गर्दा त डढेछ, र पनि मिठो छ। मैले चाहिँ साथीलाई मिस गरेँ, ऊ आउँछ भनेको थियो अघि नै, उसको नभ्याएर आएन। मैले सोचिरहेको थिएँ ऊ आउँछ अनि सँगै मिलेर बनाउने खाने भनेर सोचिरहेको थियो। उसको कता जानुपर्ने काम परेछ, त्यही भएर म एक्लैले पकाएको अनि खाएको पनि। यस्तो बनाएर होइन सबैले खाइदियो भने त कस्तो खुसी लाग्छ नि। त्यो पकाएर खाइदिएन फ्याँक्यो भने चाहिँ फेरि जागरै चल्दैन मलाई। कस्तो मेहनतले बनाएको हुन्छ नि त होइन, कति टाइम उभिएर खाने मान्छेले नि आनन्दले खाइदियोस् के। पानी कोक खाने कि भन्दा थियो, अब म कोक नखाने, धेरै मोटायो, अब ब्यालेन्स पाउनु पऱ्यो नि त भन्दै आलु चाहिँ यति खाँदै त्यो मजा आयो। अस्ति नै भटमासको अचार क्या कस्तो मिठो भएर भोलिपल्ट 2 दिन कन्टिन्यू बनाएर खाएको। सक्यो सबै सखाप। अब हात धुन चाहिँ म अब एकछिन रेस्ट गर्छु, अनि यति गरेपछि त भइहाल्यो नि होइन। अहिले धुन्छु, फेरि कस्तो फोहोरी भन्नु होला, बस्नु पऱ्यो नि त। अनि त्यत्रो बेर उभिएर पकायो, सबैलाई खुवायो, भाँडा माझेर आयो। अब त बुढोले हेल्प गरिदिएर भाँडा माझ्नु अलिअलि, नत्र त एक्लै त कस्तो गाह्रो हुन्छ नि। या मजा आयो। ओके साथीहरू, टाटा बाई बाई आजको लागि चाहिँ। फेरि अर्को नेक्स्ट भ्लग लिएर आउनेछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ छुट्यौँ।